हेलो, नमस्ते नमस्ते। हामी अहिले यो के अरे श्रम संस्कृति पार्क, योभन्दा अगाडि यो चाहिँ आरआर गार्डन कि के यस्तै के ढुङ्गाको कुदेर बनाएको एउटा गार्डन थियो। त्योभन्दा अगाडि बिपि पार्क यही हो, त्यसभन्दा अगाडिको ओसो पार्क पनि यही हो। अहिले सबै छ यहाँ ढुङ्गाको मूर्तिहरू पनि छ अनि बिपीको मूर्ति हुने भइहाल्यो, शालिग छ, ओसो पार्कको रूपमा पनि चिनिन्छ। अहिले चाहिँ यो सबैभन्दा बढी चाहिँ श्रम संस्कृति पार्कको रूपमा चिनिन्छ। यसमा चाहिँ आरआर भन्दा पनि यो चाहिँ रक गार्डन रहेछ है। यहाँ रहेछ यसको ब्यानर, रक गार्डन भनेर पहिला चाहिँ यसलाई बनाएको थियो। आरआर गार्डन भनेको त 13 पिएमजेमा भइहाल्यो नि। फेरि त ए आरआर गार्डन बना भन विनयले रक गार्डनलाई भनेर तनाव छ नि त, फेरि गाह्रो छ। अनि त्यो स्थिति छ। तर यहाँ चाहिँ पहिला ओसो पार्क हुँदाखेरि मान्छेहरू कहिलेकाहीँ आँखा झुक्का लाउने, बिपि पार्क भएपछि तिलक राई मेयर भएको बेलामा, त्यस पछाडि त्योभन्दा अगाडि नै यो चाहिँ रक गार्डन बनिसकेको थियो। रक गार्डन बनाउने कि बिपि पार्क बनाउने बिचमा विवाद भयो। अहिले चाहिँ स्वतन्त्र मेयर चाहिँ जितिसके पछाडि यो श्रम संस्कृति पार्क भएको छ। यहाँ चाहिँ हर्क साम्पाङज्यूले, हर्कराज राईज्यूले यसलाई श्रम संस्कृति पार्क बनाउनु भएको छ। अत्यन्तै राम्रो सुन्दर देखिन्छ। यो चाहिँ बिपि पार्क हुँदाखेरि भन्दा पनि यो के अरे रक गार्डन हुँदा भन्दा पनि अहिले चाहिँ श्रम संस्कृति पार्क हुँदाखेरि अत्यन्तै धेरै सुन्दर छ होइन। यहाँ चाहिँ अब खोला मिचेर बनाएको भन्ने कुराहरू एकातिर छँदैछ, त्यो त प्रश्न देखिन्छ। फेरि खोला मिचेर बनायो भन्नु भन्दै पनि यस्तो विकासलाई विरोध गर्ने, श्रमलाई विरोध गर्ने भन्ने हुन्छ, तर वास्तवमा मिच्न चाहिँ मिचेकै छ होइन। अहिले यो भनिहाल्नु हुँदैन, फेरि गाह्रो छ होइन। त्यो भएको कारणले यहाँ चाहिँ केही आगन्तुकहरू यहाँ आउनु भएको छ। यहाँ तपाईँलाई यो श्रम संस्कृति पार्कमा आएपछि कस्तो लाग्यो? तपाईँ कहाँबाट आउनुभयो?
म त काठमाडौँबाट आएँ।
ए अँ,
एकदम खुसी लागेको छ, मन खुसी भएको छ।
कहाँबाट आउनु दादा?
यहीँ धरानबाटै हो।
धरानबाट?
हजुर,
दही सधैँ आइरहनुहुन्छ?
सधैँ नै आइरहेको।
ए के हो, शनिबार शनिबार कि?
शनिबार शनिबार चाहिँ एक रमाइलै हुन्छ।
ए रमाइलो लागेर? ए यहाँ के हो यसको मेन आकर्षण चाहिँ यहाँ हेर्ने?
खोइ यो आकर्षण त यही त होला नि, यो गुलाबको फुलहरू फुलिरहेको छ यता गार्डन होइन, अब यता पुल, यता आरा धरान होइन, यता अब चाहिँ नि गोर्खा, यो बिपी पनि होइन, यहाँ बिपीको मूर्ति पनि छ होइन, यतातिर गोर्खा पार्क बन्दैछ है।
ए फुलिरहेछ। अँ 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 बिपीको भन्नुभयो, बिर्सिनु भयो त नि। अँ अँ ए अँ, के नाम हो तपाईँको?
त्यो मेरो चाहिँ गङ्गा गुरुङ।
गङ्गा गुरुङ। ए यो चाहिँ श्रम संस्कृति पार्क छ यहाँ। अनि यहाँ हाम्रो आगन्तुकहरू काठमाडौँबाट र भारतबाट, बिहारबाट आउनुभएको छ। त्यस पछाडि अत्यन्तै राम्रो छ यो। अहिले चाहिँ स्वतन्त्र उम्मेदवारले जितिसके पछाडि यो श्रम संस्कृति पार्क, अब माओवादीले जितेपछि जनयुद्ध पार्क, त्यस पछाडि लिम्बुवानले जितेपछि लिम्बुवान पार्क, त्यस पछाडि यस्तै यस्तै पार्क हुँदै यो विभिन्न पार्कमा नामाकरण हुँदैछ। तर अहिले यो श्रम संस्कृति पार्कमा अत्यन्तै राम्रो गुलाबहरू फुलिरहेको छ। जे नाम भयो भने यो अत्यन्तै भव्य पार्कको रूपमा स्थापित भएको छ। Thank you, thank you very much, thank you, thank you. एकचोटि आउनु होला तपाईँहरू सबैजना।